पृथ्वी नारायण शाहले राज्य एकीकरण गरेपछि जनताबाट भएको अर्को ठूलो विद्रोह जनयुद्ध भएको प्रधानमन्त्री प्रचण्डको दावी। दरबारका हुक्के र चम्चे बाहेक कोही राजतन्त्रको पक्षमा नभएको वर्षमान पुनको भनाई। भूकम्प पीडितलाई चिसोबाट जोगाउनु पहिलो प्राथमिकता भएको मन्त्री बस्नेतको भनाई। भाटभटेनीद्वारा भूकम्प पीडितका लागि 80 लाख बराबरको चामल प्रदान। भूकम्प पीडितलाई राहत वितरणमा ढिलाइ भएको भन्दै राजसपाले गर्यो भर्त्सना। भूकम्पमा अभिभावक गुमाएका 10 बालबालिकाको जिम्मा हरिवनको द्वन्द्व पीडित बालगृहले लिने। प्रदेशलाई अधिकार नदिए सिंहदरबारमा धरना बस्ने कोशीका मुख्यमन्त्री कार्कीको उद्घोष। बर्तौलामाथि खुकुरी प्रहारपछि हुलिया परिवर्तन गरेर आरोपी भागेको खुलासा। धरानमा विमानस्थल निर्माण गर्न कार्यदल गठन। सर्लाहीमा फूल कारोबारीसँग घुस मागेको आरोपमा असही निलम्बनमा डीएसपीको नेतृत्वमा छानबिन समिति गठन। युट्युबर मनोज मानवलाई 7 दिन थुनामा राखिने, अनुसन्धान गर्न प्रहरीले पायो अनुमति। मुगुको सामूहिक हत्यामा संलग्न आरोपमा एकजना पक्राउ, आरोपित मृतकका आफन्त भएको खुलासा। सन्दीप विरुद्धको मुद्दा मंगिर 22 गते भित्र लिखित बहस नोट पेश गर्न आदेश, अर्को पेशी मंगिर 24 गतेलाई तोकियो। फेन्सी पसलमा कपडा किन्न गएका सासू बुहारी चोरी आरोपमा पक्राउ। इन्दु वर्मा बनिन् राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ कप्तान, T20 series खेल्ने टोली सार्वजनिक। र अन्त्यमा प्रदूषणले खतराको तह पार गरेपछि दिल्लीमा कृत्रिम वर्षा गराउने सम्मको तयारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 24 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। पृथ्वी नारायण शाहले राज्य एकीकरण गरेपछि जनताबाट भएको अर्को ठूलो विद्रोह जनयुद्ध भएको प्रधानमन्त्री प्रचण्डको दावी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पृथ्वी नारायण शाहले राज्य एकीकरण गरेपछि अर्को ठूलो जनताको स्तरबाट भएको विद्रोह र पहल कदमी जनयुद्ध भएको दावी गर्नुभएको छ। पूर्व उपराष्ट्रपति नन्द बहादुर पुनको पुस्तक यात्रा जिन्दगी लोकार्पण गर्दै उहाँले पार्टीभित्रका सबै साथीहरूको टिम नभएको भए यति ठूलो परिवर्तन सम्भव नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, जनयुद्धको त्यसको फिलोसफी, त्यसभित्र लिएका ट्याक्टिक्स र पोलिसी, त्यति बेला अपनाइएका कार्यशैली, आचरण संहिता, त्याग तपस्या गरेका थियौं। कुनै तलब सुविधा लिएर होइन, भएको पनि सकेर राष्ट्र र जनताका निम्ति सबै पहिचान र अधिकारको लागि आफू बरु मेटिने तर जनतालाई अधिकार र समावेशिता चाहियो भन्ने उद्देश्यले हामीले महान त्याग गरेका थियौं। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि अर्को ठूलो जनताको तहबाट गरिएको महान विद्रोह र पहलदमी थियो यो, तर यो आधिकारिक प्रमाणित हुन बाँकी छ। उहाँले पहिलो माओवादी नेता भन्दा सिंह जुरो पलाएको अपराधी चित्रण गरिने गरेको स्मरण गर्नुभएको छ। प्रचण्डले पृथ्वी जयन्तीमा आफू प्रधानमन्त्री भएको बेलामा बिदा दिने निर्णय गर्दा आफूलाई खुसी र गर्व लागेको बताउनु भएको छ। उहाँले जनयुद्ध दिवसलाई बिदा दिने निर्णयप्रति विभिन्न टीका टिप्पणी हुने गरे पनि त्यसलाई कसैले दबाउन नसक्ने उहाँको भनाइ रहेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि कुनै खतरा नरहेको बताउनु भएको छ। उहाँले इतिहास भइसकेको वंश परम्परा आधारित राजतन्त्र कुनै हालतमा फर्कन नसक्ने उल्लेख गर्नुभएको छ। निरङ्कुशताको आडमा व्यक्तिगत फाइदा लिएका केही व्यक्ति र शक्तिले विगतमा पनि गणतन्त्रप्रति विमति राखेको भन्दै उहाँले तिनै व्यक्तिले राजतन्त्रको वकालत गरेको उहाँले चर्चा गर्नुभएको छ। पुनले राजतन्त्रमा जनताले राज्यका लाभ नपाएको प्रश्न रहेको भन्दै आम जनता गणतन्त्रको पक्ष र राजतन्त्रको विपक्षमा रहेको दावी गर्नुभएको छ। सबै राजतन्त्रबाट लाभ लिएको वर्ग र समुदायले गणतन्त्र भत्काउन पाए फेरि गुमेको स्वर्ग फर्कन्थ्यो कि भन्ने ठान्नु अन्यथान होइन। उहाँले भन्नुभयो, त्यो वर्ग र शक्ति आज असान्दर्भिक भइसकेको छ। गणतन्त्र, संविधान, संघीयता र धर्मनिरपेक्ष जस्ता परिवर्तनका राजनीतिक उपलब्धि बचाउनु माओवादी सहित 12 बुँदे समझदारी, 2062-63 को जनआन्दोलन शक्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा सहभागी मूलधारका राजनीतिक दलहरूको दायित्व भएको पुनले बताउनु भएको छ। आधुनिक नेपालको राजनीति 12 बुँदे समझदारीको जगबाट अघि बढेकाले त्यस पक्षधर शक्तिहरू बीच दैनन्दिनका राजनीतिक एजेन्डामा विमति भए पनि उपलब्धि बचाउने सवालमा समानता रहेको उहाँको भनाई रहेको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले शुक्रबार गएको भूकम्पबाट पीडित भएका सर्वसाधारणलाई चिसो र हिमपातबाट जोगाउनु सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सहभागितामा भएको अन्तर्क्रियामा उहाँले यसअघि भूकम्पको समयमा गरिएका कामको सिकाइलाई जाजरकोटमा भएको क्षतिसँग जोडेर पुनर्निर्माणको कामलाई अभियानका रूपमा अगाडि बढाइने बताउनु भएको छ। पुनर्निर्माणको अभियानमा सबै विकास साझेदार निकायको भूमिका महत्वपूर्ण हुने बताउँदै मन्त्री बस्नेतले तत्कालका लागि राहत व्यवस्थापन महत्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। राहत सामग्री बोक्नका लागि ठूलो हेलिकप्टर प्रयोग गर्न खोजिए पनि अवतरणमा समस्या भएको उहाँको भनाई रहेको थियो। ठूला ढुवानीका साधन पालिकाको सदरमुकामसम्म पुग्न सक्ने अवस्था नभएकाले राहत व्यवस्थापनमा ढिला भएको उहाँको भनाई रहेको छ। भाटभटेनी सुपर मार्केटले जाजरकोट र पश्चिम रुकुममा 80 लाख बराबरको चामल प्रदान गरेको छ। भूकम्प पीडित जनताको लागि उक्त चामल हस्तान्तरण गरिएको हो। भाटभटेनीका तर्फबाट 4,20,000 केजी चामल हिजो रुकुम पश्चिम लगेर सरकारी निकायलाई हस्तान्तरण गरिएको चिफ अपरेटिङ अफिसर पानु पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार रुकुम पश्चिमका लागि लगिएको चामल हस्तान्तरण गरिसकिएको छ भने जाजरकोटका लागि पठाइएको चामल शनिबारसम्म त्यहाँ पुग्नेछ। रुकुम पश्चिममा सहायक प्रमुख जिल्ला अधिकारी परवेश बडुवालले सानीभेरी गाउँपालिका, 8 बिसकोट नगरपालिका, चौराहाजारी गाउँपालिकाका प्रभावित नागरिकका लागि चामल वितरण गरिने जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तीन तहको सरकार बीच समन्वय नहुँदा भूकम्प पीडितका लागि राहत वितरण फितिलो भएको बताएको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय सुनाउँदै महामन्त्री मुकुल ढकालले तीन तहको सरकार बीच समन्वय गर्न आग्रह गरिएको बताउनु भएको छ। भूकम्प गएको एक साता बित्दा पनि खानेकुरा, तिरपाल, कम्बल पुर्याउने कुरामा ढिलासुस्ती भएकोमा घोर भर्त्सना गरेको उहाँले बताउनु भएको छ। न्यायोचित राहत वितरण गरेर जनतालाई जोगाउन रासोपाको आग्रह छ। रासोपाले यस वर्ष आवास पुनर्निर्माण नभएर गाह्रो हुने भएकाले पुनर्निर्माण र पुनर्स्थापनाको काममा छिटो लाग्न आग्रह गरेको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट अभिभावक गुमाएका 10 जना बालबालिकाको पढाइ र पालन पोषणको जिम्मा सर्लाही स्थित एक बालगृहले लिने भएको छ। चेतना सन्देश नेपालबाट वञ्चित द्वन्द्व पीडित बालगृहले 10 जनासम्म बालबालिकाको जिम्मेवारी लिने संस्थाकी संस्थापक तथा अनेरासोबिउकी अध्यक्ष आरती लामाले बताउनु भएको छ। हाल उक्त बालगृहमा 35 जना बालबालिका आश्रित छन्। भूकम्प प्रभावित बालबालिकाको अभिभावकत्व लिन आफूहरू तयार रहेको संस्थाका अध्यक्ष सुरेन्द्र लामाले बताउनु भएको छ। उक्त बालगृह देशकै उत्कृष्ट मानिन्छ। मधेस आन्दोलन र विभिन्न आन्दोलनमा अभिभावक गुमाएका बालबालिकाले सोही बालगृहमा पढाइ गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिन कन्जुसाई गरेको आरोप लगाउनु भएको छ। बिहिबार बसेको प्रदेश सभाको बैठकमा सांसदहरूले उठाएको विभिन्न प्रश्नहरूको जवाफ दिँदै मुख्यमन्त्री कार्कीले संविधान बमोजिमका अधिकारहरू प्रदेश नपाएमा आफूहरू केन्द्रीय निकाय सिंहदरबारमै धरना दिन जान समेत पछि नहट्ने उद्घोष गर्नुभएको छ। संविधानले दिएको अधिकार सूचीमा प्रदेश र स्थानीय तहले कानून बनाउन सक्ने भए पनि संघीय सरकारले अंकुश लगाएको मुख्यमन्त्री कार्कीको दावी रहेको छ। बिहिबार मात्रै संघीय सरकारले अधिकार नदिएको भन्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण बुझाउन काठमाडौँ आउनुभएका मुख्यमन्त्री यादवले 30 दिनभित्रमा संविधानले दिएका अधिकारहरू निर्बाध रूपमा प्रदेशले नपाएमा सिंहदरबारमै अनसन बस्ने समेत चेतावनी दिनुभएको छ। उता बागमती प्रदेश सरकार पनि संघीय सरकार विरुद्ध आन्दोलनमा उत्रिएको छ। प्रदेशले अधिकार नपाएको भन्दै बागमती प्रदेशका श्रम तथा रोजगार मन्त्री लक्ष्मण लम्सालले सर्वोच्च अदालतमा रिट समेत दर्ता गराउनु भएको छ। माओवादी केन्द्र निकट अखिल नेपाल खेलकुद महासंघका सह अध्यक्ष जनक बर्तौलामाथि खुकुरी प्रहार गरेर आरोपी हिँड्दै बुद्धनगर पुगेको खुलेको छ। बुधबार साँझ काठमाडौँको पुरानो बानेश्वरतर्फ हिँडिरहेका बर्तौलाको पछाडिबाट टाउकोमा खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट घाइते भएका बर्तौलाको हाल नर्विक अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले आरोपीको खोजी तीव्र पारेको छ। अनुसन्धानमा खटिएका प्रहरीले घटनास्थलदेखि आरोपी भागेको रुट पत्ता लगाएको छ। मंगोलियन अनुहार भएका ती आरोपीले खुकुरी प्रहारपछि हुलिया परिवर्तन गरेर भागेको खुलेको छ।
खुकुरी प्रहारपछि उनी थापा गाउँ हुँदै करिडोरको बाटो बुद्धनगर पुगेको देखिएको छ। कालो ट्राउजर, खैरो हुडी र कालो मास्क लगाएर आक्रमण गरेका उनी निलो ज्याकेट लगाएर फर्किएको देखिएको छ। थापा गाउँमा आक्रमण गर्न लिएको दुईवटा खुकुरी, झोला र जुत्ता समेत छोडेर उनी हिँड्दै भागेका थिए। 8 नम्बरको जुत्ता उनले छोडेर हिँडेको देखिएको छ। खुकुरी सहित हुडी र जुत्ता प्रहरीले बरामद गरेको छ। धरान उपमहानगरपालिकामा विमानस्थल निर्माणको लागि सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको निर्देशनमा नेपाल नागरिक उड्डयन प्राधिकरणले 3 सदस्यीय कार्यदल गठन गरेको हो। प्रबन्धक इनल विक्रम थापाको संयोजकत्वमा गठित 3 सदस्यीय कार्यदलमा प्रबन्धक अनिल बस्नेत र वरिष्ठ अधिकृत विमल खनाल सदस्य छन्। कार्यदललाई विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गरी यथाशक्य छिटो प्रतिवेदन बुझाउन भनिएको छ। सर्लाही स्थित प्रहरी चौकी संग्रामपुरका इन्चार्ज मनोज यादवलाई निलम्बन गर्ने निर्णय गरिएको छ। प्रहरी सहायक निरीक्षक असई यादवले नेपाल भारत सीमा वारपार फूलको कारोबार गर्ने व्यवसायीसँग घुस मागेको आरोप छ। असई यादवलाई निलम्बन गरिएको सर्लाहीका एसपी प्रवीण धितालले स्रोतलाई बताउनु भएको छ। उहाँका अनुसार मध्य प्रदेश प्रहरी कार्यालयबाट निलम्बनको निर्णय भएको छ। यादव प्रहरी चौकी संग्रामपुरका इन्चार्ज थिए। रकम मागेको मौखिक उजुरी पछि उनलाई निलम्बन गरेर घटनाबारे जिल्ला प्रहरी कार्यालय सर्लाहीले छानबिन गरिरहेको छ। छानबिनका लागि डीएसपी को नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको एसपी धितालले जानकारी दिनुभएको छ। गत शुक्रबार 2 जना तस्करीलाई सामान र मोटरसाइकल सहित नियन्त्रणमा लिई असई मनोज यादवले 50,000 रुपैयाँ लिएको पनि आरोप रहेको छ। यसअघि पनि गैर व्यावसायिक गतिविधिमा संलग्न आरोपमा प्रहरी हवलदारलाई निलम्बन गरिएको थियो। प्रहरीले मनोज मानव भनिने सिराहा लहानका मनोज कुमार महतोलाई थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको छ। बुधबार पक्राउ परेका मनोजलाई जिल्ला अदालत काठमाडौँले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। मनोजलाई प्रहरीको साइबर ब्युरोको टोलीले टिकटक तथा फेसबुक मार्फत एक महिलाको चरित्र हत्या हुने खालको भिडियो पोस्ट गरेको आरोपमा पक्राउ गरेको थियो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा चलान अनुसन्धान भइरहेको ब्युरोका एसपी पशुपति कुमार रायले जानकारी दिनुभएको छ। मुगुको छायानाथ रारा नगरपालिकामा भएको सामूहिक हत्यामा संलग्न आरोपीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा गोरखराज शाही ठकुरी छन्। पक्राउ गरिएको आरोपितको नाम प्रहरीले औपचारिकको रूपमा सार्वजनिक गरेको छैन। उनी मृतक परिवारका आफन्त हुन्। प्रहरी स्रोतका अनुसार ठकुरी छायानाथ रारा नगरपालिका वडा नम्बर 7 बिना गाउँका स्थानीय हुन्। कार्तिक 10 मा छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा र 3 जना छोराछोरी मृत भेटिएका थिए। सो घटना अनुसन्धान गर्ने केन्द्रीय अनुसन्धान ब्युरोबाट डीएसपी धर्मराज भण्डारी नेतृत्वको टिमलाई मुगु पठाएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कार मुद्दामा न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले मंसिर 22 गते भित्र लिखित बहस नोट पेश गर्न आदेश गरेको छ। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार रामु शर्माका अनुसार बहस नोट उपलब्ध भएपछि मंसिर 24 गते सुनवाई हुने गरी अर्को पेशी इजलासबाट तोकिएको छ। नाबालिग बलात्कार मुद्दामा चाँडो सुनवाई गर्न सर्वोच्च अदालतको निर्देशनात्मक आदेश भएपछि काठमाडौँ जिल्ला अदालतमा पटक पटक पेशी स्थगित हुँदै आएको थियो। लामो समय स्थगित भएर बिहिबार न्यायाधीश घिमिरेको इजलासमा परेको लामिछाने विरुद्धको मुद्दामा लिखित बहस नोट पेश गर्न आदेश भएको हो। वकिलहरू धेरै भएर बहस लम्बिने भएपछि न्यायाधीशले सबैलाई लिखित बहस नोट पेश गर्न आदेश गरी त्यसैका आधारमा फैसला पनि दिने अभ्यास छ। लामिछानेको मुद्दामा 22 गतेसम्म लिखित बहस नोट पेश भएपछि 24 गतेका लागि तोकिएको पेशीले अन्तिम सुनवाईको संकेत गरेको छ। काभ्रेको बनेपा स्थित एक कपडा पसलमा ग्राहक बनेर गएका दुई महिला चोरी आरोपमा पक्राउ परेका छन्। जेनुन कस्मेटिक एन्ड फेन्सी पसलबाट कपडा चोरेको आरोपमा प्रहरीले दोलखाका 63 वर्षीय दुर्गा विक र 35 वर्षीय विनिता विकलाई पक्राउ गरेको छ। दुर्गा र विनिता सासु बुहारी हुन्। प्रहरीले उनीहरूको साथबाट 16 सेट कुर्ता, सुरुवाल र 6 थान टप्स बरामद भएको जनाएको छ। घटना गत जेठ 18 गतेको भए पनि उनीहरू मंगलबार पक्राउ परेका हुन्।
राष्ट्रिय महिला क्रिकेट टोलीको कप्तान परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले इन्दु वर्मालाई नयाँ कप्तानको जिम्मेवारी दिएको हो। यसअघि राष्ट्रिय महिला टोलीकी कप्तानी रुबिना छेत्रीले गर्दै आएकी थिइन्। रुबिना टिममा परे पनि हङकङमा आयोजित हुने T20 सिरिजको कप्तानी इन्दुले गर्ने क्यानले जानकारी दिएको छ। त्यस्तै टोलीमा उपकप्तान बिन्दु रावल, रुबिना छेत्री, सीता राणा मगर, आस्मिना कर्माचार्य, काजोल श्रेष्ठ, कञ्चन श्रेष्ठ, सिमु विष्ट, पूजा महतो, रोमा थापा, संगीता राई, खुसी डंगोल, सम्झना खड्का र सोनी पाख्रिन रहेका छन्। हङकङको आयोजनामा नोभेम्बर 15 देखि 19 गतेसम्म हुने 4 देशीय T20 series खेल्न नेपाली टोली त्यसतर्फ प्रस्थान गर्ने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा विगत केही दिनदेखि प्रदूषणको स्तरले खतराको तह पार गरेपछि दिल्ली सरकारले विभिन्न उपाय लागू गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतले गाडीमा जोड बिजोड प्रणाली ठिक भएको समीक्षा गरेकाले दिल्लीमा अब जोड बिजोड लागू हुनेछ। त्यस्तै वायु प्रदूषणसँग जुझ्न यही नोभेम्बरको 20 तारिकदेखि क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने योजना रहेको छ। दिल्लीका वातावरण मन्त्री गोपाल राईका अनुसार यातायात विभागले एपमा आधारित ट्याक्सी अर्थात् ओला उबेरलाई सर्वोच्च अदालतले आदेश अनुसार प्रतिबन्ध लगाउन निर्देशन दिएको छ। सर्वोच्च अदालतले मंगलबार दिल्ली सरकारलाई दिल्लीमा दर्ता भएका ट्याक्सीहरू मात्र शहरमा चल्न दिने विषयमा सोच्न सक्ने आदेश दिएको थियो। दिल्ली बाहिरबाट एकजना मात्रै बोकेर ठूलो संख्यामा गाडी दिल्लीमा भित्रिँदा प्रदूषण झन बढेको भन्दै सरकारले त्यसलाई रोक लगाउने तयारी गरेको छ। त्यस्तै प्रदूषणको बढ्दो स्तरलाई ध्यानमा राख्दै दिल्ली सरकारले डिसेम्बरको सट्टा हिजोदेखि 18 तारिकसम्म जाडो बिदाको समय तालिका बनाएको छ। हस् त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।